नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले सम्पूर्ण लेडिजको स्त्री जातिको जीवनमा दुईवटा ग्रहले एकदमै ठुलो प्रभाव पारेको अवस्था हुन्छ र यो प्रभावले तपाईको जीवनलाई कायापलट पनि बनाउन सक्छ वा एकदमै तल्लो लेभलमा पनि लिएर जान सक्ने अवस्था हुन्छ। सम्बन्धको क्षेत्रमा, विवाहको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, विदेश यात्राको क्षेत्रमा यो दुईवटा ग्रहको प्रभाव सबैभन्दा बढी हुने गर्छ र दुईवटा ग्रह कसरी बसेको छ र त्यसले तपाईको जीवनलाई कसरी अगाडि बढाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। एउटा तपाईको इच्छा कारक ग्रह, स्त्री जातिको लागि सबैभन्दा बढी डिजायरको ग्रह वा इच्छा कारक ग्रह, जुन इच्छा तपाईलाई हुन्छ, एजुकेसनको इच्छा हुन्छ अथवा रिलेसनको इच्छा हुन्छ, सम्बन्धको इच्छा हुन्छ अथवा कुनै किसिमको रिलेसनसिप बनाउनु पर्ने इच्छा हुन्छ, विवाहको इच्छा हुन्छ, विदेश यात्राको इच्छा हुन्छ, यसको कारक मङ्गल ग्रह हुन्छ। तपाईको अपोजिट सेक्सको कारक हुन्छ भेनस ग्रह, शुक्र ग्रह हुन्छ। विपरीत लिङ्गीको बारेमा अति आकर्षण हुन्छ भने तपाईको शुक्र ग्रहले हुन्छ। शुक्र ग्रह सम्बन्ध कारक हुन्छ, विवाह कारक हुन्छ र कुनै किसिमको लग्जरियस कुनै पनि कुराको इच्छा गर्नुभयो त्यो इच्छा मङ्गलसँग हुन्छ, लग्जरियस चिज चाहिँ शुक्र ग्रहसँग हुन्छ। यो दुईटाको आपसमा कनेक्सन छ। वा भन्न खोजेको कुरा के हो भने मङ्गल र शुक्र तपाईको जन्मकुण्डलीमा एउटै भावमा बसेको अवस्थामा छ अथवा एउटै अङ्कमा बस्छ, एउटै घरमा बस्छ भने तपाईको जीवनमा ठुलो उतार चढाव हुँदैछ भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। तपाई यति भइसकेपछि तपाई एजुकेसनमा त तपाईको ध्यान जाँदैन। यो दुईटा ग्रहले तपाईलाई कुनै पनि ठुलो सफलता वा फेम नेममा त लिएर जाने अवस्था हुँदैन। तपाई जबसम्म आफूलाई त्यो ग्रहको प्रभावबाट छुटाउन सक्नुहुन्न त्यो समयसम्म तपाईको जीवनमा एकदमै कमजोर अवस्थाहरू रहिरहने हुन्छ अथवा धेरैले मन पराउने अवस्था अथवा म कसरी राम्री हुन सक्छु भन्ने इच्छाको अवस्था अथवा मैले कस्तो किसिमको गहनाहरू लगाउन सक्छु अथवा तपाई आमा हुनुहुन्छ भने पनि अथवा तपाईको एज बढी भइसक्यो भने पनि आफ्नो छोराछोरीलाई एकदमै महँगो कुनै लकेट्सहरू अथवा चाहिँ रिङहरू किनिदिने अवस्था, सिक्रीहरू किनिदिने अवस्था, त्यस्तो अवस्था हुन्छ। लाइफ चाहिँ तपाईहरूलाई बुझ्नको लागि एकदमै कठिन हुन्छ। जसको जन्मकुण्डलीमा मङ्गल र शुक्र एउटै घरमा बसेको अवस्था छ। जस्तो शुक्रको र मङ्गलको डिग्री वाइज बलाबललाई हेर्दा तिनीहरूको डिफरेन्स चाहिँ ठ्याक्कै 7 डिग्रीको आसपासमा छ भने तपाईको जीवनमा समस्या चुनौतीहरू लगभग निश्चित हुन्छ। जस्तो विपरीत लिङ्गीको आकर्षण बढी हुने र त्यो कुराले गर्दा बारम्बार तपाईलाई समस्या आउन सक्ने, टर्चर हुन सक्ने, मनमा तनावहरू उत्पन्न हुन सक्ने, एजुकेसनमा मन नलाग्न सक्ने, घर परिवारको सदस्यसँग कुरा नगर्ने, नबोल्ने अथवा तपाई कुनै किसिमको घरको काम नगर्ने र सिर्फ कसैको बारेमा सोचिरहने स्वभाव चाहिँ मङ्गल शुक्र सँगै छ भने दिने हुन्छ र त्यसले गर्दा तपाईको लाइफ भोलिको दिनमा बर्बाद त निश्चित छ, आजको दिनमा पनि तपाईको जीवनमा कुनै किसिमको शान्ति मिल्ने अवस्था हुँदैन। यो दुईवटा ग्रहहरू तपाईको एउटै हाउसमा छ वा छैन कसरी तपाईले रियल लाइफमा बुझ्न सक्नुहुन्छ भन्दा सबैभन्दा पहिले तपाईको जीवनमा कुनै किसिमको फेम बनाउनु पर्छ भने तपाईले माथिल्लो लेभलबाट सोच्न सक्ने अवस्था हुन्छ अथवा कसरी म त्यहाँ पुग्न सक्छु त्यसको बेस लेभल नबनाइकन अथवा त्यसको फाउन्डेसनमा नआइकन तपाईको सोचाइ मात्रै त्यहाँ आउँछ अथवा धेरैको सङ्गत बनाउने, साथीभाइको सङ्गत बनाउने, घुम्न जाने, कुनै मिडियामा जान सक्ने अथवा चाहिँ कसरी त्यसलाई बुस्ट हुन सकिन्छ, पैसाको माध्यमबाट सकिन्छ कि जबरजस्त आफूमा कन्फिडेन्स नभए पनि त्यसलाई बलजफ्ती गर्ने अवस्था हुनेछ। यसले तपाईलाई प्रगति त दिँदैन, यसले बर्बादीतिर लान सक्ने अवस्था हुन्छ। विशेष गरेर शुक्र र मङ्गलको संयोग एउटै हाउसमा छ भने प्रत्येक स्त्री जातिको कुण्डलीमा तपाईको जुनसुकै एज होस्, तपाईको बच्चा एज छ भने तपाई कलेजमा धेरै साथी बनाउने अथवा स्कुलमा धेरै साथी बनाउने अथवा चाहिँ तपाईको साथीभाइहरू चाहिँ विपरीत लिङ्गीको साथीभाइ बढी हुने अथवा उसले के सोचिराखेको छ अथवा आफ्नो घर परिवारको सदस्यले के सोचिरहेका छन् अथवा बाहिरको मानिसहरूले के सोच्छन् भनेर त्यो भित्रभित्रै चाहिँ तपाईले कुनै न कुनै किसिमको डरहरू पैदा गर्ने अवस्था हुन्छ वा जीवनमा म चाहिँ माथिल्लो ठाउँमा पुग्न सक्दिनँ कि भन्ने तपाईलाई सोच हुन सक्छ। तपाईको तनाव अत्यन्त बढी हुन्छ र यो दुईवटा ग्रहहरू एउटै घरमा छ भने तपाईको जीवनमा सबैभन्दा पहिलो बर्बादीको समय हुन सक्छ। चाहे जुनसुकै परिस्थितिमा होस्, एकदमै मङ्गल ग्रह उच्च छ र शुक्रसँग बस्योस् अथवा शुक्र ग्रह उच्च छ मङ्गलसँग बस्योस्, आपसमा 180 डिग्रीको एङ्गलमा चाहिँ समानान्तर सम्बन्ध भएर बसेको अवस्था होस्, जुनसुकै अवस्थामा होस्, मङ्गल र शुक्र एउटै घरमा छ भने स्त्री जातिको जीवनमा ठुलो हानि नोक्सानीहरू गर्न सक्ने अवस्था रहन्छ। तपाईको इच्छा चाहिँ के हुन्छ भने जीवनमा जहिले पनि विपरीत लिङ्गीसँगको एउटा इच्छा, अर्को एकदमै लग्जरियस कुराहरूसँगको इच्छा, अर्को कुरा तपाईको जुन इच्छाहरू हुन्छ त्यसैले तपाईको मेन्टालिटी वा मनलाई निर्माण गर्ने, तपाईको सिद्धान्त निर्माण गर्ने हुन्छ। जब तपाईको सिद्धान्त नै गलत तरिका वेमा चाहिँ अथवा तपाईको सिद्धान्त नै गलत वेमा चाहिँ मङ्गल र शुक्रले लिएर गएको अवस्था छ भने तपाईको लाइफमा प्रगति छैन भनेर बुझ्न सक्नुहुनेछ। अब यही कुरालाई कसरी प्रगति गराउन सक्नुहुन्छ भन्दा तपाईले सबै कुराहरू जुन जीवनको लागि अति अपरिहार्य होइन, जस्तो हो विपरीत लिङ्गीसँगको सम्बन्ध त्यो साधारण नेचुरल सम्बन्ध हो भनेर बुझ्नुहुन्छ, अथवा कुनै एकदमै बहुमूल्य कपडाहरू गहनाहरू खरिद गर्नुहुन्छ, यो पनि विशेष गरेर साधारण जीवनको लागि हो भनेर सोच्न सक्ने अवस्था हुन्छ। तपाईले आफ्नो ध्यान चाहिँ जहिले पनि आफ्नो करियर, एजुकेसन अथवा कुनै पनि सही क्षेत्रमा लिएर जानुभयो भने चाहिँ तपाईको जीवनमा प्रगति निश्चित हुन्छ। तर तपाईलाई यो ग्रह दशाले शुक्र र मङ्गलको योगले सकारात्मक सोचाइमा लिएर जान सक्दैन र जीवनको 25 वा 30 पछिको एज तपाईको जीवनमा निकै कष्टदायक बनेर आउने हुन्छ। यो कुरालाई बेलैमा सोच्नुभयो भने तपाईको जीवनमा समस्या हुन सक्ने हुन्छ। जति पनि रिलेसनमा ब्रेकअप हुन्छ, जति पनि डिभोर्सका केसहरू हुन्छन्, जति पनि समस्या हुन्छ, जति पनि एक आपसमा विश्वास नगर्ने अवस्था हुन्छ, जति पनि तपाईलाई जति पनि सम्बन्धहरूका कुरा अथवा इन्कमका कुरा अथवा करियरका कुरा हुन्छन्, यसमा तपाईको मन चाहिँ विशेष गरेर विपरीत लिङ्गीसँगै ठोकिरहेको अवस्था हुन्छ जताबाट घुमाउँदा पनि। त्यसले गर्दा लाइफमा समस्या आउन सक्ने हुन्छ। त्यसैले मङ्गल र शुक्रलाई चाहिँ ब्यालेन्समा राख्नको लागि तपाईले आफ्नो अनुशासनमा रहेर, आफ्नो सिद्धान्तमा रहेर, ग्रह दशालाई देखाएर, विशेष गरेर मङ्गल शुक्रको ग्रह शान्ति गरेर वा त्यसको स्टोनहरू धारण गरेर त्यो सँगसँगै आफ्नो सोचाइलाई परिवर्तन गरेर अगाडि बढ्नुभयो भने तपाईको जीवनमा प्रगति हुन्छ। यो सोचाइलाई कसरी डिलिट गर्न सकिन्छ, यो नराम्रो सोचाइलाई, र राम्रो सोचाइ कसरी इन्स्टल गर्न सकिन्छ भनेर सोच्नुभयो भने तपाईको लाइफमा सम्भवतः प्रगति एकदमै निश्चित हुनेछ। कुनै पनि देशमा जानुहोस् तपाईलाई समस्या हुनेवाला हुँदैन, अथवा कुनै पनि किसिमको हार्ड ड्रिङ्क्स अथवा सफ्ट ड्रिङ्क्स होस् तपाईलाई एकदमै ज्यादा मनपर्ने हुन्छ। मङ्गल र शुक्र एउटै हाउसमा बस्यो भने, अथवा पार्टीहरू एकदमै मनपर्ने हुन्छ, सोसियल मिडियाहरू एकदमै मनपर्ने हुन्छ। तपाईले यो सबै कुरालाई अलग राखेर यो एउटा साधारण पाटो हो र जीवन चाहिँ मेरो हो, स्टडी मेरो हो, करियर मेरो हो भनेर अगाडि बढ्नुभयो भने लाइफ अत्यन्त सफल हुन सक्ने र कुनै पनि लाइफमा त्यत्रो ठुलो नकारात्मक समस्याहरू मङ्गल र शुक्रले नदिने हुन्छ। यस्तै मङ्गल र शुक्र बाँकी ग्रहहरूसँग सम्बन्धित रहेर पनि भिडियो बनाउँछौँ। हाम्रो जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.